ड्राइभिङ हान्नु थालिसक्यो भाइले अहिले। योभन्दा अगाडि चलाएको थियो भाइ?
छैन दाइ।
छैन। आज पहिलोचोटि हुन्छ नि लाइसेन्स निकालेदेखिको आज पहिलोचोटि बाहिर रोडतिर।
हो नि दाइ, हाइवे।
हाइवेबाट आएर नगरकोटको बाटो यस्तो हुन्छ नि, सानो बाटो अब जानुपर्छ कि हामी होइन, यस्तो अब सानो छ, टर्निङै टर्निङ छ, यस्तो बाटो जाँदैछौँ होइन। अहिलेसम्म चाहिँ बवालै छ भाइको राइड। ल ठिक छ, अब हेर्दै गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मात्र हुन्छ नि भिडियो हेर्नु, किनकि अलिकति सब्सक्राइब नगरिकन हेर्दाखेरि अलिक नमजा आउँछ नि त।
त्यही त। त्यही दाइ।
ट्याक्क सब्सक्राइब हानेर ट्याक्क हेर्नुपर्ने हुन्छ गाइजहरू। हेलो एन्ड नमस्ते, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइजहरू। आज चाहिँ न्यू लुक्स लिएर ट्याक्क आइसकेको छु मैले होइन। दारी कपाल ट्याक्क चिटिक्क पारेर काटेर मिलाएर ट्याक्क आइसकेको छु तपाईँहरूको सामु होइन। आजको न्यू डे न्यू भिडियोमा सबजनालाई welcome छ, स्वागत छ। आजको दिनमा चाहिँ हुन्छ नि के हुन्छ कस्तो हुन्छ ट्याक्क अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला गाइजहरू होइन। म चाहिँ हुन्छ नि बिहानै उठेदेखि गाडी सिकाएँ होइन, अनि खानासाना खाएर अनि म चाहिँ कपाल काटेर अनि दारी मिलाएर आएर मात्रै भ्लग स्टार्ट गर्छु भनेर बसेको थियो। अनि काटेर आइसक्यो फाइनली, अनि स्टार्ट भइसक्यो भ्लग गाइजहरू होइन। कस्तो देखिरहेछ ट्याक्क न्यू लुक्स भनिदिनु पर्ने हुन्छ गाइजहरूले। त्यही हो, गाडीमै छु गाइजहरू होइन। त्यही हो, अब आजको दिनमा के कस्तो हुन्छ प्लिज सब्सक्राइब चाहिँ गर्नु है। फेरि सब्सक्राइब गरेर मात्रै हेर्नु, फेरि मजा आउँदैन कि सब्सक्राइब नगरिकन हेर्दाखेरि गाइजहरू है। त्यही हो, अब मैले ब्रस पनि गरेको छैन, म ब्रस गर्नुपर्ने हुन्छ अनि नुहाउनु पनि पर्ने हुन्छ सायद। अब यो पनि धुनु पर्ने हुन्छ किनकि कपालहरू लागिरहेछ होइन। ट्याक्क अब धोएर चिटिक्क बनाएर राख्नुपर्ने हुन्छ अनि लुगा पनि उठाउनु पर्ने छ मैले गाइजहरू। त्यही हो, फाइनल गाइज म चाहिँ ब्रस हान्दैछु है त गाइजहरू। फाइनली अहिले चाहिँ हामी नगरकोट जान लाग्यो गाइजहरू होइन। ट्याक्क भाइ चाहिँ उता चिट काट्न गएको छ, हामी चाहिँ उता नगरकोट ट्याक्क पुगेर हामी फर्किन्छौँ गाइजहरू होइन। अब एकैचोटि भाइसँग भेट्छु है त गाइजहरू। ट्याक्क भाइ आइसकेपछि भाइ र म एकैचोटि आउँछु है त गाइजहरू। ल फाइनली गाइज अहिले चाहिँ हामी नगरकोट जाँदैछौँ गाइजहरू। ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो भाइ ट्याक्क आइसक्यो मुस्कान।
मुस्कान हाई, सन्चै हुनुहुन्छ दाइ?
सन्चै छु भाइ, के छ सन्चै आरामै छौ नि तिमी होइन?
एकदमै सन्चै छु दाइ। तपाईँको च्यानल मोनिटराइज गर्नु पऱ्यो अब।
अब पऱ्यो नि भाइ, अब त्यस्तै अब साथ सपोर्ट पायो भने त पऱ्यो नि, भाइको त सधैँ हो नि।
मेरो त सधैँ छ हौ दाइ।
त्यही भएर त हामी नगरकोट घुम्न आएको छौँ त दाजुभाइ ट्याक्क होइन।
हो नि दाइ, चिल गर्नुपर्छ अब।
यसो घुमे जस्तो पनि भयो, अब दाजुभाइको अब एउटा भिडियो पनि बन्ने भयो होइन।
हो नि दाइ,
ठिक छ, अहिले चाहिँ हामी नगरकोट जाँदैछौँ चिया खानको लागि।
चिया खानालाई।
हामी दाजुभाइ ट्याक्क नगरकोट जाँदैछौँ। भाइको राइड पनि बबाले छ अहिलेसम्म चाहिँ होइन। दाइले के गर्नु पर्यो कसो गर्नु पर्यो त्यो भन होइन, म भाइको लागि रेडी छु क्या, बुझ्यौ नि।
हो दाइ, हो। हजुर दाइ, एकदमै दाइ।
ठिक छ, क्या ह्यान्डसम आइरहेछ है भाइ। ल हामी चाहिँ सुडालको बाटो हुँदै ट्याक्क जाँदैछौँ गाइजहरू। देख्न सक्नुहुन्छ नगरकोट भ्यू बबाले देखिरहेछ।
हजुर, मौसम पनि राम्रो छ दाइ, हेर न
मौसम पनि राम्रो छ हाम्रो। अब मुस्कान भाइ आएर होला सायद होइन।
दाइ। मुस्कान छर्दैछु म।
अनि त सबैको रोजाइ फेरि किन हो नगरकोट मात्र? मान्छेहरूले पनि मलाई हुन्छ नि होइन, अब मेरो सब्सक्राइबरले नि हुन्छ नि भिडियो डेली हेरिरहेको छ नि त, के हो नगरकोट मात्रै गएको मात्रै छ त भ्लग पनि भनेर अब कमेन्ट आउने बेला भइसक्यो क्या।
हजुर दाइ, हजुर हो नि दाइ,
सबैको रोजाइ नै के हो नगरकोट के। ठिक छ, किनकि अब यस्तो हो नगरकोटको बाटो चाहिँ के छ भने राम्रो छ होइन, अनि ड्राइभिङ गर्नको लागि चाहिँ अलिकति झनै राम्रो भएको कारणले देख्न सक्नुहुन्छ बाटो यस्तो बबाल छ त।
राम्रो छ।
अनि त्यही भएर चाहिँ सबैको रोजाइ नगरकोट,
गुड,
त्यही भएर त हामी ट्याक्क जान्छौँ नि त।
त राम्रो छ यहाँको।
ए बाटो राम्रो छ भाइ, अब यस्तो पिच छ होइन, अलिकति उ त्यहाँ ढलान छ, अनि यस्तै यस्तै हो, अब मिलाएर गर्नुपर्छ। तर यत्तिको अब हुन्छ नि यस्तोमा त पानी हुन्छ नि त, अलि आउँछ नि त, भल आउँछ नि त, खोताल्छ भनेर चाहिँ ढलान गरेको हो कि यस्तोमा चाहिँ होइन भाइ।
हो दाइ।
ठिक छ, अलिकति पिकअप टुट्ला जस्तो भयो, हाफ प्लस। ठिक छ, यत्तिको राम्रो होला। हाम्रो मुस्कान भाइसँग नगरकोट जाँदै गाइजहरू।
मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु छ, मुस्कान सिलवाल छ।
तिम्रो भन्छ मुस्कान सिलवाल।
यसो कहिले कभर गीतहरू हाल्छ दाइ।
ल ठिक छ, ठिक छ, भाइको पनि च्यानल छ, सब्सक्राइब हान्नु पऱ्यो गाइजहरू। अलिकति मलाई जस्तै माया सपोर्ट ट्याक्क भाइलाई पनि देखाइदिनु पऱ्यो। भाइकोबाट पनि फेरि मलाई सपोर्ट चाहियो नि फेरि होइन।
ए दाइ, रेगुलर भ्युवर्स हो म त झन्।
ठिक छ।
ठिक छ, मेरो अब हुन्छ नि सब्सक्राइबरले पनि भाइको च्यानललाई गएर ट्याक्क सब्सक्राइब हानिदिनु पर्ने हुन्छ, सपोर्ट गरिदिनु पऱ्यो, माया गरिदिनु पऱ्यो गाइजहरू।
दाइ
भाइको पनि कभर सङहरू आउँछ होइन?
आउँछ तर अहिले एक्टिभ छैन दाइ अहिले होइन, पछि आउँछ होला।
ल ठिक छ, तपाईँहरूको साथ सपोर्ट पायो भने त फेरि एक्टिभ, सधैँ एक्टिभ हो नि होइन भाइ?
हो नि दाइ,
ए ठिक छ, भाइले त अहिले त खाने भयो, खायो खायो ल, कडा ड्राइभिङ हान्नु थालिसक्यो भाइले अहिले। योभन्दा अगाडि चलाएको थियो भाइ?
छैन दाइ।
छैन। आज पहिलोचोटि हुन्छ नि लाइसेन्स निकालेदेखिको आज पहिलोचोटि बाहिर रोडतिर
हो नि दाइ, हाइवे
हाइवेबाट आएर नगरकोटको बाटो यस्तो हुन्छ नि, सानो बाटो अब जानुपर्छ कि हामी होइन, यस्तो अब सानो छ, टर्निङै टर्निङ छ, यस्तो बाटो जाँदैछौँ होइन। अहिलेसम्म चाहिँ बवालै छ भाइको राइड। ल ठिक छ, अब हेर्दै गर्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मात्र हुन्छ नि भिडियो हेर्नु, किनकि अलिकति सब्सक्राइब नगरिकन हेर्दाखेरि अलिक नमजा आउँछ नि त।
त्यही त अनि दाइ,
ट्याक्क सब्सक्राइब हानेर ट्याक्क हेर्नुपर्ने हुन्छ गाइजहरू। अब तपाईँहरूले अब हुन्छ नि मैले सिकाउँदाखेरि अब हुन्छ नि मेरो कमी कमजोरी देख्नुभयो भने त्यो पनि भन्नु होला, कमेन्ट गर्न पाइन्छ।
दाइले सिकाउने ठाउँ कता भनिदिनु न दाइ, तपाईँको त्यो मान्छेहरू सोधिरहेको हुन्छन्।
अब मेरो हुन्छ नि अब यो हाम्रो सिकाउने ठाउँ भनेको चाहिँ अब यता भक्तपुर राधे राधे भाटभटेनीदेखि 200 मिटर पछाडि प्रिटायल ड्राइभिङ सोल्युसन सेन्टर हो। ठिक छ नि भाइ होइन?
एकदमै ठिक छ दाइ, रमाइलो लागिरहेको छ मलाई त।
दाइसा आएपछि नरमाइलो त फेरि हुँदै हुँदैन नि।
अनि म पनि मसँग आएपछि नि नरमाइलो हुँदैन दाइ।
अनि मुस्कान हो नि त तिम्रो नामै। अनि फाइनली अहिले चाहिँ हामी अलिकति माथि हाइटमै आइसकेको छौँ गाइजहरू होइन।
हो नि दाइ, यहाँ चाहिँ बोजिनी ड्याम, कलमसी बोजिनी ड्याम आइपुग्यौँ हामी।
अनि त भाइको राइड फेरि अहिले त जति माथि आयो उति राम्रो हुँदै गइरहेछ भाइको राइड होइन। बबाल छ भाइको राइड होइन, भाइको बिग फ्यान है म।
धन्यवाद दाइ, तपाईँको पनि म
ल ठिक छ, ठिक छ ल। होइन बाटो यति सानो छ तर पनि भाइले बाबाले राइड हानिरहेको छ अहिलेसम्म। बाटो बबाल छ, उकालो भए पनि राम्रै छ, पुरै पिच छ नि त हेर्नु, लाइन साइन पुरै छ होइन।
त्यस्तो फरक केही पर्दैन,
त्यस्तो फरक हामीलाई केही पर्दैन।
बिस्तारै लानु पऱ्यो, उताबाट आउनेले नत्र च्याप्छ कहिले काहीँ।
यही बाटो आएको थियो कि हामी अस्ति पनि, यहीँ हो।
यो बाटो सजिलो छ नि दाइ, तर उताभन्दा क्या तेलकोटभन्दा होइन, हल्का चाँडो लाग्छ क्या मलाई चाहिँ यो बाटो।
यताको सजिलो छ, अलिक चाँडो पनि छ होइन। किनकि यो बाटो चाहिँ के छ भने अलिकति सानो छ अनि कतिपय मान्छेलाई थाहा पनि छैन।
हजुर हजुर, छैन
बाटो राम्रो छ अनि सजिलो छ,
सजिलो छ।
अनि कतिपय मान्छे फेरि बाटो सानो भएर पनि हिँड्दैन, भर्खर भर्खर सिक्यो हुन्छ नि त।
हजुर
मैले चाहिँ हुन्छ नि अब के सोचिरहेको छु भने होइन, अब 10,000 जति सब्सक्राइब भयो भने, 10,000 सब्सक्राइबर भयो भने होइन, एउटा खतरा हुन्छ नि स्पेसल, कसैले नगरेको हुन्छ नि त्यस्तो कुरा चाहिँ मलाई गर्नु मन लागिरहेको छ, त्यस्तो भिडियो चाहिँ बनाउनु मन लागिरहेको छ कि होइन।
हजुर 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 हजुर
तर ट्राई त अहिलेदेखि मैले गरिरहेको छु होइन, तर अलिकति टाइम लाग्न सक्छ मलाई।
हजुर हजुर हजुर
ट्राई चाहिँ म गरिरहेको छु, 10,000 नभए पनि होइन, म जति हुन्छ म त्यतिमै हुन्छ नि, बट टाइम लागोस्, अलिकति खत्रै च्यालेन्ज गर्नु मन लागिरहेको छ कि।
होस्,
फाइनली अहिले चाहिँ हामी ट्याक्क नगरकोट आइपुगिसक्यो गाइजहरू। ट्याक्क भाइले चाहिँ यहाँ ढोका लक गर्दैछ। के छ भाइ, ठिक छ नि? हो, लक गरिदियो चाबीले उता घुमाएर, अब उता अब यता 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 चाहिँ घुमाउनु हो, अब लक भयो नि त, अब चाबी झिका। ल ठिक छ, यति भएपछि अब कसैले चोरेर लान सक्दैन नि त भाइ हाम्रो गाडी होइन।
दाइ
हामी चाहिँ फर्किँदैछौँ गाइजहरू, ट्याक्क पुरै हुस्सु लगाइरहेछ होइन, हल्का हल्का देखिरहेछ, अहिले चाहिँ डेन्जर थियो। ट्याक्क भाइले पनि नगरकोटको बाटोमा राइड हान्दैछ भाइले, देख्न सक्नुहुन्छ यो नगरकोट। भाइ कस्तो भइरहेछ?
एकदमै रमाइलो लागिरहेछ दाइ मलाई।
ठिक छ, ठिक छ, ठिक छ। जोडीहरू पनि देखिरहेछ हामीले, तर हामी भ्यू हेर्ने हो, भ्यू अर्का जोडी नहेर्ने।
यहाँ भ्यू हेर्नु न दाइ,
ठिक छ, भाइले नगरकोटको बाटोमा एकदम राइड हानिरहेछ, बबाल राइड हानिरहेछ। फेरि मान्छेहरूले नपत्याउला नि होइन, यो नगरकोट हो गाइजहरू।
एउटा बोर्ड पनि देखाइदिनु दाइ नत्र।
ठिक छ, हाम्रो मुस्कान भाइले ट्याक्क नगरकोटको बाटोमा राइड हान्दैछ। ट्याक्क म चाहिँ साथी मात्रै आएको भाइसँग होइन। ठिक छ, म अगाडिबाट बाइक स्कुटर, ए हामी त यहीँ डाँडामा कति बस्छौँ भने
दाइहरू अस्ति आउनु भएको थियो दाइ होइन? यहाँ
आउने डाँडा बस्ने, यसो रेडबुल हान्ने। हामी यहाँबाट सर्टकट झर्छौँ होला गाइजहरू होइन। के छ, ठुलो बाटो जाने कि सानो बाटो जाने?
कुन बाटो पनि भनिदिनु न, सानै बाटो जानु भएपछि त ठुलो बाटो त फेरि जानै पर्छ।
ठिक छ, ठुलो बाटो त तिमीले चलाउन सकिहाल्छ नि होइन, सानो बाटो जानुपर्छ।
अनि
यो क्याफेमा बसेको थियो कि हामी चाहिँ अस्ति भाइहरूसँग आउँदाखेरि।
हजुर। हजुर
भाइ हामी त आएको आइ गर्छ नि त, यो क्याफेतिर हेरिरहेको हुन्छ। ट्याक्क गाडी यहाँ अगाडि राख्यो अनि त्यो क्याफेमा ट्याक्क गएर केटाहरूसँग सबै मिल्ने हुन्छ। फेरि मैले लिएर हिँड्ने, फेरि नमिल्ने मान्छे म लिएर हिँड्दिनँ होइन।
कुरा मिलेन भने त आफूलाई पनि घाँडै हुन्छ नि त।
यस्तो हो कि अलिकति अलिकति बोल्नु पऱ्यो होइन, अनि नबुझेको कुराहरू सोध्नु पऱ्यो, त्यो भयो भने मजा आउँछ कि।
हो नि दाइ,
फाइनली अहिले चाहिँ हामी ट्याक्कै तेलकोट निस्किनलाई हामी सर्टकट बाटो झर्दैछौँ, सानो बाटो नगरकोटबाट। ट्याक्क भाइले राइड हानिरहेछ यस्तो बाटोमा पनि, भ्यूहरू पनि बबाल बबाल देखिरहेछ,
भ्यू देखाइदिनु नि दाइ। कस्तो राम्रो
भ्युज देखिरहेछ, बबाल आइरहेछ भ्युज त। ए भ्युज भनेछ फेरि, भ्यू।
भ्यू। त्यहाँ स्लिप हुन्छ दाइ,
यो कहाँको 30 किलोमिटर देखाएको छ त यहाँ, 30 किलोमिटर कहाँ देखायो यो? अलिकति बाटो सानो छ होइन, साँग्रो छ ट्याक्क। कृपया अलिक सेफ राइड हान्नु होला गाइजहरू, सबै राइडरहरूलाई भनेको मैले होइन।
बिस्तारै बुझेर होइन।
देख्न सक्नुहुन्छ यस्तो बबाल बबाल होटेलहरू छ यहाँ चाहिँ गाइजहरू। हामी चाहिँ अघि उता पारीबाट आयो होइन, अहिले चाहिँ हामी यताको बाटो जाँदैछौँ गाइजहरू। ट्याक्क तेलकोट निस्किन्छ यो बाटो चाहिँ। अनि कुन हो? लामी डाँडा, लामी डाँडा रे यो ठाउँको नाम है।
ल हेर्नु त,
फाइनली हामी चाहिँ ट्याक्क तेलकोट निस्किनलाई यो लामी डाँडाको बाटो हुँदै सरर जाँदैछौँ। भाइले राइड हान्दैछ। के हो यतातिर माटो साटो थुपार्ने कार्यक्रम भइरहेछ त,
बाटो बनाउन भाँसेर हो कि है, भाँसेर चाहिँ होला सायद।
बाटो होला होला। फाइनली अहिले पनि हामी ट्याक्क तेलकोटबाट सर हामी चाहिँ चाङ्गु नारायणतर्फ जाँदैछौँ गाइजहरू। भाइ कस्तो लाग्यो यो सर्टकट बाटो तिमीलाई?
एकदम राम्रो दाइ,
बाटो राम्रो छ, सानो भयो भने बबाल छ है।
एकदम यस्तै राम्रो छ।
ठिक छ ठिक छ। ल भाइ, भाइको नामै मुस्कान होइन, भाइसँग हिँडेपछि त फेरि रुनु पर्दैन, हाँसिराख्नु मन लाग्छ, नामै मुस्कान होइन।
एकदम
तर बाटो पनि एकदम बबाल छ कि यहाँको, हेर न टर्निङ पनि बबाल छ होइन। अलिकति हामीले यस्तोमा चाहिँ अलिकति बुझेर ट्याक्क सेफ राइड हान्नुपर्छ, किनकि अब टर्निङमा धेरै स्पिड कुद्नु भएन, बरु 5-10 मिनट ढिलो जाउँला, केही फरक परेन नि त होइन।
मतलब भएन हो नि,
अब यस्तो बाटोमा चाहिँ हुन्छ नि अलिकति सेफ राइडै हान्नु पऱ्यो सबै राइडरहरूलाई भनेको गाइजहरू होइन, स्लो हान्नु पऱ्यो, किनकि अब मान्छे बस्यो भने त बाँच्यो भने त होइन, के के गर्न पाइयो पाइयो नि होइन, मान्छे बाँच्नु पऱ्यो कि अलिक सेफ, आफू सेफ हुने तरिकाले चलाउनु पर्ने हुन्छ।
एकछिन चाहिँ कुदाइले भोग्नु भोग्नु परोस् हामीलाई।
अनि त्यही त नि, अब बर्खा लागिरहेछ, अब माथिबाट ढुङ्गासुङ्गा झर्छ, पहिरो झर्छ, अलिकति हेरेर बुझेर ठिक्क सेफ राइड हान्नु पऱ्यो, सबैदेखि बचेर हिँड्नु पऱ्यो नि त। देख्न सक्नुहुन्छ भ्यू। फाइनली अहिले चाहिँ हामी दुवाकोटको बाटो ट्याक्क आइसकेको छौँ। यता हामी ब्यासीबाट छिरेर ट्याक्क अब दुवाकोटको बाटो ट्याक्क हामी यता निस्किनु पर्ने हुन्छ। अब हामी चाहिँ अब सिधै अब स्पोर्ट जान्छौँ गाइजहरू होइन। आज हाम्रो 2 घन्टाको राइड कम्प्लिट सकिसकेको छ। अब हामी ट्याक्क भित्र जानुपर्ने हुन्छ गाइजहरू। भाइको राइड के कस्तो लाग्यो होइन, भाइको अन्तिम दिन पनि हो होइन, भाइ फेरि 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 पनि आउन सक्छ। के कस्तो लाग्यो तपाईँहरूले भनिदिनु होला। अनि मेरो कमी कमजोरी, भाइको कमी कमजोरी के छ त्यो पनि सबै भनिदिनु होला गाइजहरू। पऱ्यो नि त भाइ, भन्नु परेन?
पऱ्यो नि दाइ।
पऱ्यो नि। ल ठिक छ गाइजहरू, ल।